म डायलग हानौँ dialogue. Anyway, thank you everyone for coming. आज यो खास मेरो बर्थडे पनि, खास बर्थडे पनि एउटा बहाना मात्रै हो, तर मेन कारण चाहिँ मेलबर्नमा नेपालीहरूको हरेक विधाहरूको एउटा कम्युनिटी छ कि, जस्तै फुटबल प्लेयरहरूको छ, क्रिकेट प्लेयरहरूको छ, तर म्युजिसियनहरूको चाहिँ छैन क्या। कसै न कसैले त स्टार्ट गर्नु पऱ्यो होइन। अनि मैले चाहिँ ल म चाहिँ के गर्न सक्छु कि भनेर चाहिँ एउटा सानो एउटा स्टेप मात्रै हो मेरो चाहिँ। I hope यो ग्रो हुन्छ होइन। सबैजना प्यासनेट मान्छेहरू नै छ जस्तो लाग्छ मलाई रुममा। मैले एकदम सेलेक्टिभ मान्छेहरू बोलाएको, सबै म्युजिसियनहरू बोलाएको छैन। म्युजिकमा म केही गर्छु, मलाई गर्न मन छ भन्ने मान्छेहरूलाई चाहिँ मैले आज बोलाएको हुँ। सबैले सबैलाई चिनजान त गर्नुभयो नि होइन? होइन, म चाहिँ अमित प्रधान हो के अरे, चिन्नु भएको छैन भने। अनि यो मेरो स्टुडियो हो। Welcome to my studio. This is also a part of Mister Pradhan Talks. मेरो पोडकास्टको चाहिँ एउटा एपिसोड बनाउने एउटा सानो जमर्को पनि हो। र म यसरी मैले कहिले नै गाएको छैन बाई the way है। सपोज मैले केही बिगारेको छु भने चाहिँ मलाई चाहिँ तपाईँहरूले माफ गर्नुपर्ने हुन्छ। र आज अर्को पनि कुरा के सिकाउन खोजेको मैले आज म्युजिसियनहरूलाई भने, किनभने मैले म्युजिकमा लागेको 27 वर्ष भइसक्यो, मेरो ब्यान्ड 27 वर्ष भएको, म्युजिक त त्योभन्दा अगाडि नै लागेको 30 वर्ष भयो होला। मैले धेरै इभेन्टहरूमा जान्छु, बिचरा सिङ्गरले गाइरहेको हुन्छ होइन, उता मान्छेले फोनमा हेरिरहेको हुन्छ, उता च्याट गरिरहेको हुन्छ, डिस्टर्ब गरिरहेको हुन्छ, कोही चुरोट खान बाहिर गइरहेको हुन्छ। त्यही भएर आज त्यो केही पनि हुँदैन। एउटाले गाएको बेला एक सबैजनाले सुनेको हुनुपर्छ जस्तो लाग्छ मलाई है। एज अ रेस्पेक्ट पनि हामीहरूले त्यो गर्नुपर्छ। र I hope हामीहरूले बिस्तारै त्यो चाहिँ हामीहरूको बानी बनाउन सक्छौँ है। Do you guys agree or not? होइन, तिमी बजाउँछौ लाइभमा, मतलब चिस रेस्टुरेन्टमा तिमी पनि कहिले कहिले बजाउँछौ, तिमी बजाउँछौ, तिमीहरूले कसरी बजाउँछ चाहिँ मलाई थाहा छ। अनमोल है, तिमीले बजाइरहेको हुन्छ, अरूले मजाले चपाइरहेको हुन्छ, म सक्दै सक्दिनँ त्यसो गर्न है। कसरी गर्छौ? ह्याट्स अफ, त्यस्तो गर्न सक्छौ कि तिमीले त्यस्तो डिस्ट्र्याक्सनमा पनि आफूलाई एउटा मेन्टेन गरेर गर्न सक्छौ, त्यो चाहिँ मैले एकदमै मानेँ है। फोन प्लिज साइलेन्टमा राखिदिनुहोस्। जिमी एमा कङ्ग्रेचुलेसन, भर्खर बिहा गरेर आयो नेपालमा उनीहरू। नट्टु खै, नट्टु आयो? ए where is she? ए आऊ प्लिज आऊ, अगाडि बस यार। Thank you so much यार आएकोमा है। तिमीलाई एकचोटि मैले भेटेछु थाहा छ, तिमी कहाँ बत्तिरहेको थियौ, मैले रोकेर नट्टु भनेर बोलाएको थिएँ, यादै छैन होला तिमीलाई। Anyway come on in, comfortable भयो प्लिज। नट्टु मेरो वाइफ हो है ऊ, मेरो सेकेन्ड वाइफ, फर्स्ट यो हो। अलिकति गाह्रो भइरहेको छ मलाई गाउनुलाई, त म ट्राई गर्छु है त। कति धेरै फुलहरू छन् यहाँ, कति थरी बासना, कति धेरै फुलहरू छन् यहाँ, कति थरी बासना। यो मनले रोज्यो केवल तिमीलाई, छ जीवन बिताउने चाहना।
हमिङ गरौँ न है त। फेरि एकचोटि। फेरि। एकचोटि फेरि। यो गीत चाहिँ मेरो एकजना भाइ, ब्याक स्टोरी भन्दैछु। यो गाउने भाइ चाहिँ अस्ति भर्खर बित्नु भयो क्या, एक्सिडेन्ट भएर। फेरि त्यही भाइको ब्यान्डको ड्रमर फेरि लास्ट इयर बित्नु भएको थियो कि, it's very sad. त्यही भएर यो गीत चाहिँ मेरो लागि एकदमै आत्मीय छ, इमोसनल्ली, प्लस मेरै होम टाउनको भएर पनि। Not to thanks for coming है अगेन। अनि अब अर्को गीत छ, ट्राई गर्छु है, अलिकति डर लाग्दो रहेछ गाउनु नगाउने मान्छेले यति मान्छेको अगाडि गाउँदा। यो गीत चाहिँ म चाहिँ अब चाहिँ रिलिज गर्दैछु, किनभने अहिले स्याडोजमा AK-47मा रक बजाएर धेरै हिँडेँ नि त, अब चाहिँ फिल्मी टाइपको गीत आउँदैछ अमितको। किनभने यो जेनेरेसनप्रति अलिकति झुकाव पनि हुनु पऱ्यो जस्तो लाग्यो कि। रक म्युजिक धेरैले सुन्नै खोजेन दाइ, you know that's the reality, हामी जतिसक्यो रक भने पनि होइन, तर अब अहिलेको जेनेरेसनलाई पनि केही हदसम्म छौँ भनेर त्यो गीत निकाल्दैछु। दुईवटा बिजनेसको ओनर हुनुहुन्छ, स्पोन्सरका लागि welcome छ है, 1500 1500।